ओम। आज 2082 साल मङ्सिर 25 गते बिहीबार पातञ्जल योग सूत्रहरूको व्याख्या गर्ने क्रममा आज विभूतिपादको सूत्र नम्बर 8 माथि प्रकाश पार्न गइरहेको छु। सूत्र यस प्रकार रहेको छ: तदपि बहिरङ्गम निर्बीजस्य। तदपि भनेको त्यो पनि, त्यो पनि भन्नाले धारणा, ध्यान र समाधिको समूह, जसलाई यसभन्दा पहिलेको सूत्रमा सम्प्रज्ञात समाधिको अन्तरङ्ग साधन हो भनेर मानिएको थियो, भनिएको थियो। किनभने सम्प्रज्ञात समाधिको विषय र धारणा, ध्यान, समाधिहरूको समूह जसलाई संयम भनेर भनिन्छ, त्यस संयमको विषय दुवै समान थियो, एउटै थियो, मिल्दो थियो। अनि संयम सिद्ध भएपछि सम्प्रज्ञात समाधि सिद्ध हुन सक्थ्यो। त्यसो भएर धारणा, ध्यान र समाधि तिनटालाई चाहिँ सम्प्रज्ञात समाधिको अन्तरङ्ग विषय भनिएको थियो। त्यो पनि भन्न खोजिएको, त्यो जसलाई अन्तरङ्ग भनियो त्यो पनि भनेको, तदपि भनेको त्यो धारणा, ध्यान, समाधिको समूह जसलाई अन्तरङ्ग भनियो त्यो पनि भन्न खोजेको यसमा। निर्बीजस्य भनेको निर्बीज समाधिको। अब सम्प्रज्ञात समाधिलाई सबीज समाधि भनिन्छ भने असम्प्रज्ञात समाधिलाई निर्बीज समाधि भनिन्छ। सम्प्रज्ञात समाधिमा अन्तरङ्ग भए पनि असम्प्रज्ञात समाधिमा भने यिनीहरू बहिरङ्ग नै हुन्। धारणा, ध्यान र समाधिको स्वरूप समूह जुन हो त्यसलाई चाहिँ बहिरङ्ग नै मानिन्छ। किन भन्दाखेरि असम्प्रज्ञात समाधिको विषय र धारणा, ध्यान, समाधिको समूह जसलाई संयम भनिन्छ त्यसको विषय, ध्यानको विषय जुन हो त्यो नै मिल्दैन। कसरी मिल्दैन भन्दाखेरि असम्प्रज्ञात समाधिको आलम्बनै हुँदैन, कुनै विषय नै हुँदैन। तर धारणा, ध्यान, समाधि यी तिनटाको समूह संयमको विषय हुन्छ, कुनै एउटा विषयमा केन्द्रित हुन्छ। अझ सम्प्रज्ञात समाधि विषय वा वस्तु हुन्छ सम्प्रज्ञात समाधिमा भने यता असम्प्रज्ञात समाधिमा के हुन्छ? विवेक ख्याति र परवैराग्य दुईटा कुरो हुन्छ। विवेक ख्याति भनेको ज्ञानको चरम उत्कर्ष र परवैराग्य भनेको चाहिँ हरेक संसारी हरेक वस्तु र विषयप्रतिको वितृष्णा। जब विषय वस्तुप्रति नै वितृष्णा भइसकेपछि आलम्बन हुने कुरो भएन। त्यसकारण आलम्बन रहित असम्प्रज्ञात समाधि, वैराग्य नै मुख्य विषय भएको असम्प्रज्ञात समाधि सँग धारणा, ध्यान, समाधि जसको चाहिँ विषय के हुन्छ, संसारी कुनै वस्तु वा विषय हुन्छ भने त्यो विषय मिलेन। त्यसकारण यी के हुन् त बहिरङ्ग हुन्। असम्प्रज्ञात समाधिमा धारणा, ध्यान र समाधि पनि के हुन् त बहिरङ्ग नै हुन् भनेर यहाँ भन्न खोजेको। निर्बीजस्य असम्प्रज्ञात समाधि।
को बहिरङ्गम बहिरङ्ग हुन्, बाहिरी तत्त्व हुन्। कस्ता बाहिरी तत्त्व हुन् भन्दाखेरि यिनीहरू सहायक त हुन्, सहायक तत्त्व हुन्, निमित्त तत्त्व हुन्, तर चाहिँ आन्तरिक तत्त्व होइनन्, उपादान तत्त्व होइनन्, नजिकका तत्त्व होइनन्। परम्परागत रूपमा यिनीहरू असम्प्रज्ञात समाधिका पनि प्रसाधक हुन्, सहयोगी हुन्, साधक हुन्, तर प्रत्यक्ष रूपमा असम्प्रज्ञात समाधिका प्रसाधक होइनन्, साधक होइनन्, सहयोगी होइनन्। किनभने धारणा ध्यान समाधि सिद्ध हुँदा बित्तिकै असम्प्रज्ञात समाधि सिद्ध हुँदैन, त्यसकारण यी बहिरङ्ग हुन् भनेर भन्न खोजिएको। जबकि सम्प्रज्ञात समाधिमा यिनलाई अन्तरङ्ग भनियो। किन भनियो त भन्दा धारणा ध्यान समाधि सिद्ध भएपछि सम्प्रज्ञात समाधि पनि सिद्ध हुन्थ्यो, तर यहाँ हुन सकेन। त्यसो हुनाले यिनलाई चाहिँ बहिरङ्ग भनिएको हो। अब सबभन्दा के हुन्छ भने सम्प्रज्ञात समाधि हुन्छ। त्यसपछि के हुन्छ? विवेक ख्याति प्राप्त हुन्छ। विवेक ख्याति प्राप्त भइसकेपछि संसारका हरेक विषय र वस्तुलाई मसिनो तरिकाले हेर्ने र बुझ्ने शक्ति प्राप्त हुन्छ। त्यस शक्तिले गर्दाखेरि साधकले के गर्दछ? संसारका हरेक वस्तु र विषयमा दोष मात्रै देख्छ। साधारण मानिसहरूले जसलाई सुख ठान्छन्, जसलाई राम्रो ठान्छन्, ती वस्तुहरूमा, ती विषयहरूमा पनि उसले दुःखै दुःख मात्र देख्छ। अनि त्यो दुःखै दुःख, दोषै दोष मात्रै देखिसकेपछि के हुन्छ त? त्यो साधकमा वैराग्य पैदा हुन्छ, वैराग्य उत्पन्न हुन्छ। त्यो वैराग्य नै के हो त? निर्बीज समाधिको कारण हो। त्यसपछि साधकमा के हुन्छ? निर्बीज समाधि अर्थात् असम्प्रज्ञात समाधि लाग्दछ, प्राप्त हुन्छ। सम्प्रज्ञात समाधि सालम्बन हुन्छ, असम्प्रज्ञात समाधि सालम्बन हुँदैन, निरालम्ब हुन्छ। यसको विषय के हुन्छ? वैराग्य हुन्छ। त्यसकारण चाहिँ सम्प्रज्ञात समाधिमा यम, नियम, आसन, प्राणायाम, प्रत्याहार यति विषय बहिरङ्ग हुन्, तर धारणा, ध्यान र समाधि यति तीनटा विषय चाहिँ अन्तरङ्ग हुन् भनिएको थियो। तर यहाँ असम्प्रज्ञात समाधिमा, निर्बीज समाधिमा के भयो त भनेदेखि अष्टाङ्ग योगका सबै अङ्गहरू अर्थात् यम, नियम, आसन, प्राणायाम र प्रत्याहार पनि बहिरङ्ग नै हुन्, अनि धारणा, ध्यान र समाधि पनि बहिरङ्ग नै हुन्, कुनै पनि अन्तरङ्ग छैनन्। यिनीहरूले टाढाबाट सहयोग गर्छन् ध्यानको लागि, तर वास्तविक ध्यान भनेको भित्र गएर प्राप्त हुने जुन वैराग्य र विवेक ख्याति हो त्यसबाट मात्रै प्राप्त हुन्छ। परम्परागत रूपमा भन्दाखेरि यी चाहिँ ध्यानका समाधिका साधक हुन्, तर प्रत्यक्ष रूपमा भन्दा यी समाधिका साधक होइनन्। समाधिका साधक भनेको त विवेक ख्याति र वैराग्य मात्रै हुन् भनेर चाहिँ यस सूत्रले भन्न खोजेको हो। अब योग सूत्र सारको सूत्र नम्बर 136 मा के भनिएको छ त्यो पनि हेरौँ। अन्तरङ्गम त्रयं चेदं समाधे साधनात् परं निर्बीजस्यापि योगस्य बहिरङ्गम त्रयस्मृतम्। भन्न खोजेको के भन्दाखेरि यी तीनटा धारणा, ध्यान, समाधि यी के हुन् त? समाधिमा साधन हुन्। साधन पनि कस्ता भन्दा परम साधन, ठुला अति महत्त्वपूर्ण साधन हुन्।
त्यसकारण यिनलाई अन्तरङ्ग भनिन्छ। तर निर्बीज समाधि, निर्बीज योग जुन छ त्यसमा चाहिँ यी तीनवटैलाई फेरि बहिरङ्ग भनिन्छ। किन भन्दाखेरि यिनीहरू परम्परागत रूपमा मात्रै असम्प्रज्ञात समाधिका, निर्बीज समाधिका सहायक हुन्, प्रत्यक्ष रूपमा होइनन् भनेर यसमा पनि भन्यो योग सूत्र सारमा। अर्को मार्कण्डेय पुराणमको 81 अध्यायको 49 नम्बर श्लोकले के भन्छ भन्दाखेरि योग निद्रां यदा विष्णुर्जगते कारणविकृते आस्तीर्य शेषमवजत कल्पान्ते भगवान प्रभु। संसारमा प्रलय भयो, अब एउटा समुद्र बाहेक अरू कुनै चिजको अस्तित्व छैन। जता हेऱ्यो उतै समुद्र छ, महासागर छ, सागरै सागर छ। र त्यहाँ भगवान विष्णु शेष नागलाई ओछ्यान बनाएर ओछ्याएर त्यसमाथि योग निद्रामा चाहिँ बस्नुभएको छ। हो, त्यो अवस्थामा भगवानको जुन योग निद्रा भनेको समाधि, ध्यान भन्ने अर्थ हो, त्यहाँ चाहिँ एउटा जलै जलको रूपमा चाहिँ प्रकृति र विष्णुको रूपमा चाहिँ पुरुष बाहेक अरू कुनै चिजको अस्तित्व छैन। त्यहाँ भगवान प्रभु सृष्टिको सुरुको अवस्थामा के हुन्छ त, यसरी योग निद्रामा बस्नुहुन्छ, समाधिमा बस्नुहुन्छ, समाधिमा रहनुहुन्छ, सुत्नुहुन्छ भनेर चाहिँ यसमा भनिएको छ। यसरी समाधिको बारेमा हाम्रो मार्कण्डेय पुराण र यो सूत्रसारमा पनि व्याख्या गरिएको रहेछ। अब यसपछि अब यी विभिन्न संयमबाट प्राप्त हुने विभिन्न सिद्धिहरू, विभूतिहरूको बारेमा चाहिँ वर्णन गरिनेछ। आजलाई यति। ओम